हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बाह्र गाउँ फिल्मले बक्स अफिसमा आजबाट 39 दिन पार गरिसकेको छ र यसरी नै यही कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको अर्को चलचित्र पूर्णबहादुरको सारङ्गीले आजबाट बक्स अफिसमा 18 दिन पार गर्दैछ।
इसका ट्रेलर नहीं देखा मैंने, बारह गांव का। पूर्ण बहादुर को सारंगी भाई,
साथै गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र रसदीर्घले बक्स अफिसमा आजबाट 3 दिन पार गर्दैछ।
ट्रेलर देखा है सिर्फ मैंने, और क्या मूवी भी।
यी तीनवटै फिल्महरूको अकुपेन्सी आजको दिन कस्तो रह्यो, तीनवटै फिल्महरूले बक्स अफिसमा आजको दिन कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ बाह्र गाउँ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एक्सन स्टार विराज भट्ट, समीर भट्ट, सनिसा भट्टराई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बाह्र गाउँ गएको असोजको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 120 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा खासै भने जस्तो सोझ नपाए तापनि दोस्रो हप्तादेखि निकै नै गजबको सोझ पाएको थियो। बाह्र गाउँ फिल्मले नाममै ब्रान्ड बोकेको चलचित्र छक्का पन्जा 5 को भन्दा दोस्रो हप्तादेखि हलहरूमा निकै नै गजबको सोझ पाएको थियो भने बक्स अफिसमा पनि छक्का पन्जा 5 को तुलनामा बाह्र गाउँले निकै नै धेरै कलेक्सन गरेको छ।
ओ my गॉड, इसका ट्रेलर भी देखना बनता है यार, कुछ ज्यादा ही वो लग रही है।
साथीहरू, बाह्र गाउँ फिल्म एक्सन जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ र फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। हुन त यतिखेर यो फिल्म छैटौँ हप्तामा प्रदर्शन भइरहेको छ र छैटौँ हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त प्राय हलहरूबाट निस्किसकेको छ।
पोस्टर्स, ट्रेलर अच्छे लग रहे हैं यार, देखना फुल ऑफ इमोशंस, विलन टाइप की मूवी लग रही है ना, गुंडा राज टाइप।
यो फिल्म नेपाल अधिराज्यभरि लगभग 5वटादेखि लिएर 8वटा हलहरूमा प्रदर्शन भइरहेको छ। यसै कारणले गर्दा अहिले छैटौँ हप्तासम्म आइसक्दाखेरि यो फिल्मको कलेक्सन ठिकठाकको तरिकाको आइरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको वितरक गोविन्द साईले यो फिल्मको 4 हप्तासम्मको कलेक्सनको बारेमा जानकारी दिएका छन्। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। लगभग मेरो विचारमा अब हुँदा पनि हुँदैन। यो फिल्मको वितरक गोविन्द साईको अनुसार यो फिल्मले 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 25 करोड 50 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो 38 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 25 करोड 90 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ।
25 करोड़,
र आजबाट यो फिल्मले बक्स अफिसमा 39 दिन पार गरिसकेको छ र आज 39औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। हुन त यो फिल्म केही हलहरूमा मात्र प्रदर्शन भइरहेको छ र ती हलहरूमा पनि यो फिल्मले जम्मा एक एक सोज मात्रै पाएको छ र ती सोजमा यो फिल्मको अकुपेन्सी लगभग 10 देखि 15% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 39औं दिन पनि बाह्र गाउँ फिल्मले लगभग 40 देखि 50 हजार हारेको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र बाह्र गाउँ फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भइसकेको छ र यो फिल्मको लाइफ टाइम कलेक्सन लगभग 26 करोडसम्म पुग्ने सम्भावना देखिरहेको छ। हुन त अब आउने शुक्रबारबाट लगभग 2टादेखि लिएर 3वटा नेपाली फिल्महरू एकसाथ प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि लगभग त यो फिल्म अब आउने शुक्रबारबाट प्राय हलहरूबाट उत्रिने देखिरहेको छ।
26 करोड़ कलेक्शन का है मूवी का ना।
अब शुक्रबार नयाँ फिल्म प्रदर्शनमा आइसकेपछि यो फिल्म अब हलहरूमा बाँकी रहन्छ कि रहँदैन या सबै हलहरूबाट उत्रिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ यही कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा।
पूर्ण बहादुर को सारंगी का कलेक्शन सुनना चाहते हैं यार।
साथीहरू, विजय बराल, अञ्जना बराइली, प्रकाश सपुत, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने फिल्मको सोचको बारेमा के कुरा गर्नु, यो फिल्मले सोचको मामलामा इतिहास नै रचिसकेको छ। यो फिल्मले 98वटा हलहरूमा 400 लगभग 70वटा जति सोचहरू पाएर एउटा नयाँ रेकर्ड कायम गरिसकेको छ, जुन रेकर्ड तोड्नको निम्ति अब आउने नयाँ फिल्महरूलाई निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा प्रदर्शन भइरहेको छ र तेस्रो हप्तासम्म आइसक्दाखेरि पनि यो फिल्मको सोच त्यति खासै कम भएको छैन। अझै पनि यो फिल्मले नेपाल अधिराज्यभरि गएर लगभग 350 भन्दा बढी सोच पाइरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुबा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ नै पोजिटिभ आएकै कारणले गर्दाखेरि यो फिल्मले यतिखेर दिन ब दिन बक्स अफिसमा बम्पर कलेक्सन मात्र गरिरहेको छैन, नयाँ नयाँ रेकर्डहरू पनि कायम गरिरहेको छ, जुन रेकर्डहरू तोड्नको निम्ति अब आउने नयाँ फिल्महरूलाई लगभग त असम्भव नै देखिरहेको छ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट 15 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कलेक्सन सार्वजनिक भएको छैन। लगभग त आजको दिन यो फिल्मको हिजोसम्मको अफिसियल कलेक्सन सार्वजनिक हुनुपर्ने थियो, तर अहिलेसम्म भएको छैन। यदि अहिले बेलुकासम्म यो फिल्मको कलेक्सन सार्वजनिक भयो भने यो भिडियोको कमेन्ट सेक्सनमा हामी त्यसको बारेमा अवश्य तपाईँहरूलाई जानकारी गराउने नै छौँ। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मले रिलिजको पहिलो दिन जम्मा 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको थियो। यो फिल्मले यतिको कलेक्सन गर्छ भनेर कसैले पनि एक मनले पनि सोचेको थिएन। सायद यो फिल्मको निर्माताले पनि यतिको कलेक्सन गर्छ भनेर एक मनले पनि नसोचेको हुन सक्छ। तर यो फिल्मले यतिखेर जुन किसिमको बम्पर कलेक्सन बक्स अफिसमा गरिरहेको छ यो निकै नै अविश्वसनीय रहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिन लगभग 15 देखि 20 लाखको ओपनिङ गरेको यो फिल्मले पहिलो हप्ता पार गरुन्जेलसम्ममा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 15 दिन पार गरुन्जेलसम्ममा 30 करोड 35 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मको वितरकले जानकारी दिएका छन्। हिजो 17 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा नर्मली पनि 31 देखि लिएर 32 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन हिजोसम्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 18 दिन पार गर्दैछ र आज 18औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै निकै नै गजबको कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यतिखेर गएको शुक्रबार प्रदर्शनमा आएको ह्रस्व दीर्घ फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गरिरहेको छ, तर त्यो फिल्मको कारणले गर्दा यो फिल्मलाई खासै असर भने चाहिँ परिरहेको छैन। अझै यो फिल्मको क्रेज दिनमा दिन बढिरहेको छ र फिल्मले आउने दिनहरूमा पनि बक्स अफिसमा यस्तै बम्पर कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी लगभग 40% भन्दा माथि देखिएको थियो भने बिहानै थुप्रै हलहरू यो फिल्मले हाउसफुल गरेको थियो र त्यसरी दिउँसो र इभिनिङ सोमा पनि यो फिल्मले देशको प्राय हलहरू हाउसफुल गरेको छ। दिउँसो र इभिनिङ सोमा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 70देखि लिएर 90% सम्म देखिएको छ। र तपाईँहरूलाई जानकारी गरौँ, अहिले 10 बजेको सोजहरू पनि प्राय सबै हाउसफुल भइसकेको छ भने 11देखि 11:30 बजेको सोजहरूमा पनि यो फिल्मको अकुपेन्सी निकै राम्रो देखिएको छ।
हाउसफुल शोज तो गए हैं यार इस मूवी के। मैंने ट्रेलर देखा था, बहुत मतलब दिल को छूने वाली मूवी थी, उसी से मेरे को पता चल गया था मूवी तो अच्छी है, लेकिन कलेक्शन पूरा कितना हुआ है वो नहीं समझ आया अभी तक।
यसै कारणले गर्दाखेरि आज 18औं दिन पनि यो फिल्मले देशव्यापी रूपमा हाउसफुल गर्दै बक्स अफिसमा नर्मली पनि 80 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म बक्स अफिसमा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ र यो फिल्म नेपालको हाइएस्ट ग्रसिङ फिल्म पनि बनेको छ।
32 करोड़ हुआ है।
यतिखेर यो फिल्मले बक्स अफिसमा जुन किसिमको रफ्तारले कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मको लाइफ टाइम कलेक्सन 40 करोडभन्दा माथि पुग्ने सम्भावना देखिरहेको छ।
ओके, नेपाल की बिगेस्ट फिल्म बनी है।
अब यो फिल्मको लाइफ टाइम कलेक्सन 40 करोड पुग्छ कि पुग्दैन त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घको बक्स अफिस कलेक्सनको बारेमा।
40 करोड़ हुआ नहीं है अभी, पर होगा।
साथीहरू, निता ढुङ्गाना, हरिहर अधिकारी, विपन्न थापा, साउथ इन्डियन कलाकारहरू ब्रह्मानन्दम, सुनिल वर्मा, प्रदीप राउत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र ह्रस्व दीर्घ गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ।
हाँ, साउथ इंडियन यार, मैं यही बता रही थी, इसका ट्रेलर देखा है मैंने।
यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाइरहेको छ। अघि मैले तपाईँहरूलाई भनिसकेको छु, पूर्णबहादुरको सारङ्गीले जुन किसिमको बक्स अफिस कलेक्सन गरिरहेको छ र यो फिल्मले हलमा सोजहरू पाइरहेको छ त्यसको कारणले गर्दाखेरि ह्रस्व दीर्घ फिल्मले हलहरूमा भन्ने जस्तो सोज पाइरहेको छैन भन्दा फरक नपर्ला। विशेष गरी यो फिल्मले हिजो र अस्तिको दिन जति हलहरूमा सोज पाउनु पर्ने थियो त्यति सोज भने पाउन सकेन। यदि यो फिल्मको सोजहरू अहिले जति छ त्योभन्दा बढी हिजो र अस्ति राखिदिएको भए यो फिल्मले बक्स अफिसमा हिजो र अस्ति गरेर लगभग 3 देखि 4 करोडको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको थियो, किनभने यो फिल्मको क्रेज हिजो र अस्तिको दिन हलहरूमा निकै नै गजबको तरिकाले देखिएको थियो।
3 नहीं तो 4 करोड़ का कलेक्शन हो गया।
साथीहरू, ह्रस्व दीर्घ फिल्म लभ स्टोरी एक्सन जनरामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई राम्रो रेस्पोन्स मिलिरहेको छ। यो फिल्मले बक्स अफिसमा पनि हिजो र अस्तिको दिन निकै नै गजबको कलेक्सन गरेको छ। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा नर्मली पनि 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गर्दैछ र तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मले जति पनि सोजहरू पाएको छ त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी दिउँसो र इभिनिङ सोमा लगभग 70 देखि 80% सम्म देखिएको छ। बिहानी अकुपेन्सी भलै कमजोर देखिए तापनि दिउँसो र इभिनिङ सो आएसँग यो फिल्मको अकुपेन्सीमा राम्रो जम्प देखिएको छ। बिहान यो फिल्मको अकुपेन्सी लगभग त्यही 25 देखि 30% को देखिएको थियो, तर दिउँसो आएसँग अकुपेन्सीमा निकै गजबको जम्प देखिएको छ र आज तेस्रो दिन पनि यो फिल्म देशको थुप्रै हलहरू हाउसफुल गरेको छ। यसै कारणले गर्दाखेरि आज तेस्रो दिन पनि ह्रस्व दीर्घ फिल्मले बक्स अफिसमा नर्मली पनि 30 लाखदेखि लिएर 50 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब आउने दिनहरूमा पनि यो फिल्मले बक्स अफिसमा यस्तै कलेक्सन गर्दै गयो भने यो फिल्म बक्स अफिसमा सफल हुने सम्भावना देखिरहेको छ। यो फिल्म बक्स अफिसमा हिट हुनको निम्ति नर्मली पनि 10 देखि 12 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्नको निम्ति आउने दिनहरूमा पनि यो फिल्मले बक्स अफिसमा यस्तै कलेक्सन गर्नुपर्ने देखिरहेको छ। साथीहरू, यो त यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्रहरू बाह्र गाउँ, पूर्णबहादुरको सारङ्गी र ह्रस्व दीर्घ फिल्मको बक्स अफिस कलेक्सन। तपाईँहरूले यी तीनवटा फिल्महरू हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु।
आपको इनमें से कौन सी बेस्ट लगी? अगर आपने तीनों मूवीज देखी है तो आपको कौन सी बेस्ट लगी मुझे कमेंट करके ज़रूर बताना। इनमें से दो के ट्रेलर मैंने देखे थे तो थोड़ी थोड़ी स्टोरी दो की मुझे समझ आ रही है कि कैसे वो थी, लेकिन 12 गांव का ट्रेलर मैंने नहीं देखा था तो उसकी स्टोरी भी मुझे नहीं पता कि वो कैसे क्या थी। बट पूर्ण बहादुर को सारंगी मैंने कमेंट्स जितने भी पढ़े, जितने भी मैंने जो ट्रेलर पे रिएक्ट किया था उस पर कमेंट्स आए हैं, सबको मूवी बड़ी अच्छी लगी है, सबने मूवी को बड़ा प्रेज किया है। ह्रस्व दीर्घ मुझे नहीं पता कि कितना कलेक्शन करेगी, उसमें इंडियन स्टार्स भी बहुत हैं, है ना, उसके अकॉर्डिंग भी I don't know वो कितना कलेक्शन करेगी। But I am impressed by Nepali cinema, I am truly impressed. मतलब उसने किया 32 करोड़, नहीं 32 करोड़ अभी तक हो गया है, लगभग 40 करोड़ करेगी पूर्ण बहादुर को सारंगी। और ये करेक्ट कलेक्शन डिटेल है या नहीं वो भी मुझे नहीं पता, आप मुझे कमेंट करके बताना। मतलब अब तक की सबसे बड़ी box office collection I think पूर्ण बहादुर को सारंगी की ही रही है नेपाली मूवी की, if I am right. अगर नहीं तो आप कमेंट करके मेरे को बता सकते हैं। अच्छा लगा जान के यार, नेपाली सिनेमा सच में ये फिल्म्स डिजर्व करती हैं उस लेवल पे पहुंचना ना।
और I hope ये करें, उस लेवल पे पहुँचे और ज़्यादा कलेक्शन करे। बट इनकी टक्कर बहुत चलेगी कि ह्रस्व दीर्घ बड़ी बनेगी या फिर पूर्ण बहादुरको सारङ्गी बड़ी बनेगी। मेरा सपोर्ट तो चलो वैसे तो दोनों का ही है, लेकिन एक प्रॉपर नेपाली मूवी है, उसमें इंडियन एक्टर्स भी नहीं आए हैं, कोई ऐसा वो नहीं लिया है, वो स्टोरी के बेस पे हिट बनी है, ठीक है। और ह्रस्व दीर्घ I think उसमें स्टोरी तो होगी ही, लेकिन मतलब स्टार्स भी बहुत बड़े बड़े हैं, तो ये बहुत टक्कर होने वाली है। तो आप क्या चाहते हैं, कौन सी मूवी ज़्यादा टॉप पे रहे, मतलब टॉप 1 पे कौन एग्जिस्ट करे, कौन रहे, आप मुझे बताइएगा कमेंट करके। And yeah, that's it for this video. I hope you like it. If you do, then please like, comment, share and subscribe to my channel below, and I will see you in the next video. Till then, bye.